हरिओम सम्पूर्णमा। हामी सबैको एउटै जिज्ञासा, योग सुरु गर्न मन छ तर कसरी गर्ने भन्ने। आज हामी यही विषयमा छलफल गर्छौँ। सुरुमा हामी पलेटी मारेर या कुनै ध्यान बस्ने आसनमा बस्छौँ। हात ज्ञान मुद्रामा राख्छौँ अनि ओमकार उच्चारण गर्छौँ। ओमकार तीनचोटि उच्चारण गर्ने गर्दछौँ। अनि त्यो पछि स्टार्टिङ प्रेयर या त पतञ्जलि महर्षिको लागि भनेर मन्त्र भनिन्छ। त्यो पछि हाम्रो मांसपेशीहरू खुकुलो बनाउनलाई लुजनिङ एक्सर्साइज या त वार्मअप गर्ने गरिन्छ। त्यो गरेपछि हामीले अर्को गर्ने भनेको हामीले या त सूर्य नमस्कार गर्न मिल्यो या त स्ट्रेचिङ गर्न मिल्यो। यो भयो भने हाम्रो मांसपेशी तन्किने गर्दछ। त्यो पछि चौथोमा रहेको छ आसन। हामीले आसनहरू गर्ने गर्छौँ। आसनहरू पनि धेरै धेरै प्रकारमा विभाजन गरिएको छ, जस्तै उठेर गर्ने, बसेर गर्ने अनि आफ्नो शरीरलाई खुम्चाउने जस्ता आसनहरू हुने गर्दछन्। आसन गरेर सकेपछि हामीले प्राणायाम गर्दैछौँ। प्राणायामलाई सजिलो भाषामा प्राणा भनेको हाम्रो लाइफ फोर्स भन्छौँ भने आयाम भनेको कसरी कन्ट्रोल गर्ने भनेको, प्राणायाम भनेको हाम्रो श्वासलाई कसरी हामीले कन्ट्रोल गर्न सकिन्छ भनेर भनिएको हो। प्राणायाम गरिसकेपछि हामीले ध्यान गरिन्छ। हामीले ध्यानको साटो रिल्याक्सेसन पनि गर्न सकिन्छ। यसले गर्दाखेरि हामीले गरेको सबै क्रियाहरूलाई हामीले हेर्न सक्ने क्षमता बढाउँछ। ध्यान गरिसकेपछि हामीले फेरि तीनचोटि ओमकार उच्चारण गर्छौँ। तीनचोटि ओमकार उच्चारण गरिसकेपछि हामीले शान्ति मन्त्र गाएर आफ्नो हातहरूलाई एकअर्कामा घर्षण गर्दै न्यानो ऊर्जा आँखामा लगाएर आफ्नो ध्यानबाट बाहिर निस्किन्छौँ। यसरी हामी सामान्य तरिकाले योग गर्न सकिन्छ।